मधेसमा जारी आन्दोलनको 100 दिन पूरा भएको छ। राजनीतिक मुद्दालाई लिएर लगातार 100 दिनसम्म आन्दोलन भएको नेपालको इतिहासमा यो नै सबैभन्दा लामो अवधि हो। यस अवधिमा देशको अर्थतन्त्र र जनजीवन अस्तव्यस्त र कष्टकर बनेको छ।
सरकारले जुन तरिकाले दमन, अत्याचार, हत्या, हिंसा जुन बढाएको छ वो आतंककारी शैलीमा, हामीलाई यो राम्रो लागेन। अहिलेसम्म हामी शान्तिपूर्ण आन्दोलनमा बसिरहेछौँ, तर हामीले यति सोचेको थियौँ यो 100 दिनसम्म पुगायो, तर पुगिसक्यो नि, तर पनि सरकारले सुनेको छैन।
देशको जनजीवनमा यो मधेस आन्दोलनले गर्दा निकै असर परेको छ र चिन्ताको विषय के छ भने राज्यले अझ पनि त्यसलाई गम्भीरतापूर्वक लिइराखेको छैन। काठमाडौँ केन्द्रित मात्रै हेरिरहेछ, काठमाडौँलाई मात्रै हेरिरहेछ।
यद्यपि आन्दोलन रोकिने कुनै सङ्केत देखिएको छैन। यसबीचमा आन्दोलनकारी र सुरक्षाकर्मीसहित 53 जनाको मृत्यु भइसकेको छ। आन्दोलनका क्रममा 45 जना राज्य पक्षबाटै मारिएको आन्दोलनरत पक्षको दावी छ। कैलालीको टिकापुरमा वरिष्ठ प्रहरी उपरीक्षक सहित 8 जना र महोत्तरीमा 1 जना गरी 9 सुरक्षाकर्मीले ज्यान गुमाइसकेका छन्। रूपन्देहीमा 3 वर्षका बालकदेखि महोत्तरीमा एकै परिवारका नाति र हजुरबुवा गरी 45 जनाले ज्यान गुमाएका छन्। तैपनि मार्ने र मर्ने श्रृङ्खला अझै रोकिएको छैन।
मधेसको मर्मलाई सही ढङ्गले ग्रहण गर्ने त्यस्तो विवेक र चेत हुँदो हो त यत्रो समयसम्म आन्दोलन जाने नै थिएन। त्यसले राज्यले अझै पनि विवेकपूर्ण ढङ्गले यो समस्यालाई बुझ्ला, यो विखण्डनको समस्या होइन, अखण्ड नेपाल, शान्तिपूर्ण समृद्ध नेपाल बनाउने आन्दोलनको एउटा प्रक्रिया हो भनेर बुझिदिएको भए यस्तो हुने थिएन। आन्दोलन अझै पनि अगाडि जाने सम्भावना देखिन्छ।
कारण के हो भने मधेस जतिको बहिष्कृत समुदायकै रूपमा अरू छैन।
आन्दोलनकै बीचमा सरकार परिवर्तन भएर सुशील कोइरालाको सरकार बहिर्गमन र खड्गप्रसाद ओलीको आगमन भए पनि मधेसप्रतिको दृष्टिकोणमा खासै परिवर्तन आउन नसक्दा आन्दोलन मत्थर हुनुको साटो थप चर्कदै गएको छ।
अब यस खालको नाकाबन्दी गरेपछि सरकार चाहिँ चुप लाएर बसेको छैन। लामो समयदेखि एउटै राष्ट्रसित, एउटै छिमेकीसित हामी भर परेर बसेका हुनाले हाम्रो त्यहाँनिर गल्ती भएको छ। अरू सम्बन्धित क्षेत्रसित, सम्बन्धित चाहिँ राज्यहरूसित, देशहरूसित हामीले प्रयत्न गरिरहेका छौँ, काम कारबाही अगाडि बढिरहेको छ। त्यसको ठोस परिणाम आएपछि यहाँबाट प्रश्न थाहा हुन्छ। त्यस कारण त्यसको ठोस परिणाम कति बेला आउँछ भनेर अहिले भर्खरै भन्ने चाहिँ स्थिति छैन।
आन्दोलनले तराई मधेसका 22 जिल्ला मात्र प्रभावित नभई समग्र नेपाललाई नै प्रभावित बनाएको छ। यही बीचमा 2 महिनादेखिको नाकाबन्दीले जनजीवन थप कष्टकर बनेको छ। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग भएको 8 बजे सम्झौता कार्यान्वयनको माग गर्दै साउनबाट सुरु भएको आन्दोलनलाई राज्य पक्षले बुझ्न नसक्दा सहमति जुट्नुको साटो थप आक्रोश बढाएको आन्दोलनरत पक्षको आरोप छ।
तर यो मधेसको पीडामा हिमाल पहाड र काठमाडौँको साथ पनि हामीलाई चाहियो। पहाडमा पीडा पर्दा, पहाडमा भुइँचालोबाट त्यहाँ पीडा हुँदा 3 दिन पनि लागेन मधेस पहाडमा पुगेको थियो। पहाडको पीडामा मलहमपट्टि लगाउन हामी पुगेका थियौँ। मधेस त्यो भुइँचालो आउँदाखेरि 3 दिन नपुग्दैमा पुगेको थियो। आज 3 महिना भइसक्यो मधेसको पीडामा त्यो हिमाल पहाड र काठमाडौँको जनताको साथ हामी चाहेका छौँ। अहिलेसम्म त्यो मलहमपट्टि लगाउन मधेसमा लागेको आगो, मधेसको समस्या समाधानतर्फ उहाँहरूको पनि ध्यान आकृष्ट गराउन चाहेका हौँ।
नौटङ्की वार्ताको अर्थ छैन, औचित्यहीन वार्ताको अर्थ छैन। केवल चिया बिस्कुट खानका निम्ति मात्रै वार्तामा हामी बस्दैनौँ भनिसकेको छु। अबको वार्ता भनेको तीन दलका तीनटा नेता, तीन दलका प्रमुख तीनटा नेता र सरकारका प्रधानमन्त्रीको बीचमा आन्दोलनकारीहरूको वार्ता हुनुपर्छ।
मधेसबाट प्रतिनिधित्व गरेका काङ्ग्रेस, एमाले र एकीकृत माओवादीका जनप्रतिनिधिहरूले समेत मधेसका जिल्लामा आफूलाई जिताएर पठाएका जनताको भावना बमोजिम संविधान निर्माण प्रक्रियामा प्रश्न नबोल्दा आन्दोलन लम्बिँदै गएको मधेसी जनताको बुझाइ छ। यद्यपि आन्दोलनरत पक्ष समग्र मधेस एक प्रदेशको मागमा लचिलो बनेर दुई प्रदेश माग गरे पनि सहमति भने हुन सकेको छैन। यसर्थ आन्दोलनरत पक्ष र सरकार दुवै संवेदनशील भई आन्दोलन टुङ्ग्याउँदै देशलाई निकास दिन ढिला गर्न नहुने आम सर्वसाधारणको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरो